प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले नेपालका सबै जिल्लाका विभिन्न निकायहरूसँग गुणस्तरीय इन्टरनेट सेवा विस्तार गर्ने कार्यक्रम आगामी आर्थिक वर्षमा मुख्य प्राथमिकतामा राख्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले प्रदेश 1 र 2 र बागमती प्रदेशमा ग्रामीण दूरसञ्चार विकास कोष परिचालन गरी मध्य पहाडी लोकमार्ग तथा जिल्ला सदरमुकाम जोड्ने सूचना अप्टिकल फाइबर निर्माण 2 वर्षभित्र सम्पन्न गरी सक्ने गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडसँग भएको सम्झौता अनुसार निर्माण कार्यको प्रगति अत्यन्त न्यून देखिएको निष्कर्ष पनि निकालेको छ। समयमै गुणस्तरीय रूपमा सम्पन्न गर्न र सोही कोष परिचालन गरी सञ्चालन भएका देशभरिका नगरपालिका, गाउँपालिका, वडा कार्यालय, शैक्षिक संस्था, स्वास्थ्य संस्था लगायतका निकायहरूमा ब्रोडब्यान्ड इन्टरनेट सेवा पुर्याउन समितिले सूचना प्रविधि मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको हो। बैठकले राज्यका हरेक संरचना लगायतका सम्पूर्ण क्षेत्रलाई प्रविधि मैत्री बनाउने गरी सञ्चारको प्रभावकारी क्षमता अभिवृद्धि गर्दै आवश्यक कार्ययोजना अघि बढाउन मन्त्री परिषद कार्यालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ।
दूरसञ्चार यो प्रदेश नम्बर 1 र 2 बागमती प्रदेशमा ग्रामीण दूरसञ्चार विकास कोष परिचालन गरी मध्य पहाडी लोकमार्ग तथा जिल्ला सदरमुकाम जोड्ने सूचना महामार्ग निर्माण 2 वर्षभित्र सम्पादन हुने गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडसँग भएको सम्झौता अनुसारको निर्माण कार्यको प्रगति अत्यन्त न्यून देखिएकोले उक्त कार्य स्पष्ट कार्ययोजना बनाई समयमै गुणस्तरीय रूपमा सम्पन्न गर्न समिति नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन गर्दछ। सञ्चार प्राधिकरणबाट ग्रामीण दूरसञ्चार विकास कोष परिचालन गरी सञ्चालन भएका देशभरिका नपा, गाउँपालिका, वडा कार्यालय, शैक्षिक संस्था, स्वास्थ्य संस्था लगायतका निकायहरूमा ब्रोडब्यान्ड इन्टरनेट सेवा देशका 41वटा जिल्लाहरूमा मात्र सीमित रहेको हालको अवस्थामा यो सेवा सबै जिल्लाहरूमा सम्बद्ध निकायहरूसम्म गुणस्तरीय रूपमा विस्तार गर्ने कार्यक्रम आगामी आबमा प्राथमिकताका साथ प्राथमिकतामा राख्न समिति नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र दूरसञ्चार प्राधिकरणलाई निर्देशन गर्दछ। अर्थतन्त्रमा मन्दी आउने जुन समस्या छ, तसर्थ स्वदेशी उद्योगी व्यवसायी, चाहे निर्माण व्यवसायी, हरेक व्यवसायीहरूलाई गुणस्तरको सुनिश्चितता गरेर यदि उनीहरूले काम गर्न सक्षम छन् भने।
बैठकमा सांसदहरूले दूरसञ्चार सेवा विस्तारमा सरकार र नेपाल टेलिकम अत्यन्त कमजोर देखिएको भन्दै यसलाई सुधार गर्नुपर्ने बताएका थिए। सांसद टोपबहादुर रायमाझीले विकास निर्माणका कार्यमा बजेट पर्ने तर काम नहुने प्रविधि देखिएको बताउनुभयो।
सडकले हामीलाई चाहिँ स्वीकृति दिएन भन्नै पर्दैन। अहिले काठमाडौँ उपत्यकामा फटाफट चाहिँ सडक विभागले भन्नुहोस्, भौतिक योजना मन्त्रालयले अब बनाउन लागेको छ। अब यो अर्को यो चाहिँ विद्युतीकरणको चाहिँ कर्स के भन्ने अन्डरग्राउन्ड चाहिँ लाइनको सल्लाह उसले अर्को एउटा खन्दैछ। हामी त्यहाँ प्रत्यक्ष देखिरहेका छौँ। अहिले पनि यति पटक भनियो, यो चाहिँ विकास समितिले यति पटक चाहिँ कोअर्डिनेसन गर्नुहोस्, कोअर्डिनेसन गर्नुहोस् र चाहिँ तपाईँहरू मिलेर काम गर्नुहोस् भनियो। त्यो सोध्ने हो है, बजेट आउँछ टापीटुपी पारेर कसरी त्यो पनि चाहिँ अब अनि विक्रमजीले राख्नुभएको शिलाहरूलाई कि हामीले यो हाम्रो साधन स्रोतको विदेशीहरूसँग भर पर्नु पर्ने साधन स्रोतलाई पनि सामानको लागि विदेशीसित।
अप्टिकल फाइबर विस्तारमा देखिएको ढिला सुस्तीलाई तत्काल अन्त्य गर्नुपर्ने उहाँको भनाइ छ। त्यस्तै सांसद रङ्गमती शाहीले कर्णालीको सबै क्षेत्रमा टेलिफोन सेवा विस्तार हुन नसकेको भन्दै आपत्ति जनाउनुभयो।
यो कार्य प्रगति हेर्दा मैले मेरो जिल्लालाई हेर्छु, एउटा सल्लुटामा अप्टिकल फाइबर राख्ने कुरा यो सरकारको अझै राखिएको थियो। त्योभन्दा अर्को हुम्लामा अर्को के गरेको छ भन्नुहोस् त। 2 वर्षसम्म म यहाँ कराएँ। त्यस्तो ग्रामीण लेभलमा जनताले अहिलेसम्म अब यो इन्टरनेटको कुरा त परै जाओस्, हुम्ले जनताले हेलो भनेको के हो भनेर अहिलेसम्म हेलो भन्न पाएका छैनन्। म 2 वर्ष यहाँ कराएँ होइन, यसलाई अब मैले के भनौँ भन्ने मेरो भाषै रहेन क्या तपाईँहरूसित।
अनि म दौडेँ पनि, एक वर्ष अगाडि म उहाँहरूसित दौडेँ, अब भाषै बुझ्दैन उहाँहरू, के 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 यताबाट घुमाइफिराई यहाँ ल्याउनुहुन्छ, यताबाट घुमाइफिराई यहाँ ल्याउनुहुन्छ। अब हामीलाई प्राविधिक कुरा धेरै थाहा हुँदैन। अनि त्यसपछि म थाकेर बसेँ। जस्तै डाँफे लेकको टावरले हुम्लाको सिमीकोटमा डाइरेक्ट त्यो अप्टिकल फाइबर जोडिन्छ भने त्यो टावरबाट त बिचको बेल एउटा टावर भाग्यो भने चारवटा पालिकालाई भ्याउँछ। अनि अरू त्यो सानोतिनोमा लाग्दै नलागे हुन्थ्यो क्या, सानोतिनोमा लाग्नुभन्दा एउटा अप्टिकल फाइबर यो सर्कीघाटको माथि लेकमा त्यहाँ राखिदिएको भए चारवटा पालिकाभन्दा माथिल्लो आधा पालिका, साढे चारवटा पालिकाका जनताहरू लाभान्वित हुनेछन्।
बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अधिकारीहरूले नेपाल टेलिकमको 4G सेवा अप्टिकल फाइबर विस्तारमा अपेक्षित उपलब्धि हासिल गर्न नसकेको स्वीकार गरेका थिए। उनीहरूले ग्रामीण दूरसञ्चार विकास कोष परियोजना गरी सञ्चालित परियोजनाहरूको विकास 2077 वैशाखसम्म 44.49% वित्तीय प्रगति भएको जानकारी पनि दिएका छन्।